चारैतिर आत्मा नै
परमेश्वरले साँच्चै नै, हो, तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई
घाममा शीतल नपाए यात्रीका बिसाउने। उकाली घाममा शीतल नपाए यात्रीका बिसाउने।
अगाडि झुक्दै, शिर झुकाउँदै विशेष प्रार्थना गर्दछु प्रभु। आज तपाईँको अगुवाईमा जुन छोरालाई एउटा सेक्रेटरीको रूपमा प्रभु तपाईँले चुन्नुभयो, साँच्चै नै पिता, उहाँलाई तपाईँको स्वर्गीय विवेकले भरिदिनुहोस्।
थकितले आफ्नो भारी जहाँ आएर बिसाउँछ, थकितले आफ्नो भारी।
जिम्मेवारी दिनको लागि परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमप्रभुको चरणमा उहाँहरूलाई ल्याउँदछु। र विशेष गरेर प्रभु, आज साँच्चै नै आफ्नो छोरीको, रेवाका सन्यासीको आमाहरूको जिम्मेवारीको भारी अभिषेक तपाईँ परमेश्वरले दिनुहोस्।
अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने। अँध्यारो छ है चारैतिर, अन्धो नै तुल्याउने। जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? जीवनको यात्रा ज्योति नपाए कसरी कटाउने? सामदान माथिको बत्ती हो मण्डली। सामदान माथिको बत्ती हो मण्डली, जहाँबाट चम्किएर छरिनु छ देशभरि, जहाँबाट चम्किएर छरिनु छ देशभरि। हो अनुग्रहको इनार ख्रीष्टको मण्डली। अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्‍याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्‍याउनु।
कै नाता हो।
धन्यवाद चढाउँदछौँ। Thank you Lord, प्रभु धन्यवाद छ। महिमा तपाईँ परमेश्वरलाई दिन्छौँ। उहाँहरूको सबै जीवनहरू, प्राण, आत्मा, शरीर तपाईँ
भोकलाई मेट्नुभयो। अन्धकारमा हरायो राको।
जानु न हौ, जानु न।
तौल्न पनि नमिल्ने, नाप्नै नसकिने, तौल्न पनि नमिल्ने माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झार्नुभयो। माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झार्नुभयो। जोडिएको सम्बन्ध यो, जोडिएको सम्बन्ध यो।
आफ्नो आबा आमाहरूलाई छोडेर चाहिँ, आफ्नो नातादारहरूलाई छोडेर चाहिँ, आफ्नो सहरलाई, आफ्नो बसेको ठाउँलाई छोडेर चाहिँ, आफ्नो
Joseph is one of the 12 sons of Jacob. He lived 10. He was loved by his parents more than other brothers.
चिर्नुभयो, बन्दरोका
म चाहिँ डेभिडको डिपेस्ट डिजायर, उसको चाहिँ जेरुसलेममा मन्दिर बनाउने इच्छा थियो, तर परमप्रभुले बनाउन दिनु भएन, किनकि त्यो हामीले फर्स्ट कोरिन्थियन्स 22को भर्स
नाप्नै नसकिने, तौल्न पनि नमिल्ने माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झार्नुभयो। माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झार्नुभयो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्म।
इज्जत र सम्मान, ठुला ठुला काम, सबै फिका छन् प्रेम बिना। भाटाहरूको उचाइमा पुग्ने छैन मलाई, येशूभित्र भई प्रेमको फुल फुलाउन, यही नै मेरो लक्ष्य। यही।
Word, and the Word was with God, and God is the Word. Jesus is the Word.
अनि सृष्टिको दिनमा, उत्पत्तिको दिनमा पनि वचन थियो र वचन नै चाहिँ परमेश्वर हुनुहुन्छ।
Now, there was a time now. God, Jesus is saying, "Peter, now you know who I am."
र अनि साँच्ची नै त्यहाँ समय आउनेछ जतिखेर चाहिँ परमेश्वर, पत्रुसले चाहिँ भन्नुहुनेछ परमेश्वरलाई, अब चाहिँ म को हो?
This was a time. Everybody say. अभी सब बोले, अभी समय है अंदर जाने का।
अहिले नै राइट टाइम हो भित्र जानको लागि।
अभी भीतर जाने का समय है।
अभी भीतर जाने का समय।
जोडिएको सम्बन्ध।
यो सबै कष्टहरू मेरो निम्ति भोग्नुभयो। तपाईँ मर्नुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो मेरो निम्ति।
जोडिएको सम्बन्ध यो।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हजुर, हामी चाहिँ आज मासाचुसेट्ससम्मको यात्रामा जाँदैछौँ युथ रिट्रिटको लागि। अनि हामीसँग हाम्रो एल्डर बाबा गोपाल हुनुहुन्छ।
हुन्छ, जय मसीह।
अनि साथसाथै हजुरहरूले हामीलाई यात्राको निम्ति प्रार्थनामा याद गरिदिनु होला। अनि आशा छ सबै कुरा असल हुनेछ। अनि साथै नै हामीले सन्डे सर्भिस मिस गर्नेछौँ। यो आउने सन्डे सर्भिस होपफुली राम्रै हुनेछ। अनि फेरि पनि सबैलाई जय मसीह।
हामी हो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो। ओ, सम्हालेको जाति हामी हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो। ओ, सम्हालेको जाति।
छैन, सिधै छैन गाना।
र विलापको स्वर उचाल्यो। रुवा चित्तका र विलापको स्वर उचाल्यो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। अन्धकारमा हरायो, रातको भई बाटो देखायो। अन्धकारमा हरायो, रातको भई बाटो देखायो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनुभयो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनुभयो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो, ओ सम्हालेको जाति हामी हो।
तपाईँको राज्य स्थापनाको लागि हामी जुन कुराहरू छलफल गर्न गइरहेका छौँ र विशेष गरेर विभिन्न क्षेत्रबाट हामी आएका छौँ, विभिन्न ग्रुपबाट हामी आएका छौँ भने जति पनि एजेन्डा छ प्रभु, तपाईँको राज्य असल स्थापना गर्नको लागि हामीलाई सहायता गर्नुहोस्।
वर्षौँ वर्षको यात्रा थियो हाम्रो। वर्षौँ वर्षको यात्रा थियो हाम्रो। समुद्रलाई चिर्नु।
ठिकै छ है, त्यसो भने आजको कार्यक्रम हामी सुरु गर्नेछौँ है त।
हुन्छ, सुरु गरौँ, के छ?
सुरु गर्नुभन्दा अगाडि हामी यसरी हाम्रो पहिलो डान्स रहेको छ है।
आउनुहुन्छ होला है? टाइम त भइसक्यो, आउने समय त भयो, कतिखेर आउनुहुन्छ होला है मेरो प्रभु? आज म कति खुसी छु, यस्तो दिन त मेरो कहिल्यै पनि आउँदैन, किनकि मेरो प्रभु मेरो घरमा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म आज साह्रै खुसी छु। मैले सनक चिटिक्कै पारिसकेँ, अब मेरो प्रभु आउने समय भएको छ। कतिखेर आउनुहुन्छ होला है, कताबाट आउनुहुन्छ होला?
सारा।
ओहो, मेरो प्रभु आउनुभयो क्या? ओहो, मेरो प्रभु आउनुभएछ, प्रभु आउनुभएछ। आउनु, बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न प्रभु, बस्नुहोस् न, बस्नुहोस् न। प्रभु, म त कति तपाईँको प्रतीक्षामा थिएँ, मेरो प्रभु आज घरमै आउनुहुन्छ भनेर मलाई यति मलाई थाहा थियो कि मेरो प्रभुले, मैले दर्शनमा देखेको थिएँ, म तेरो घरमा आउँछु भनेर। म त्यही भएर आज यति म खुसी छु प्रभु, तपाईँलाई भेट्नु पाउँदाखेरि, सामुन्ने भेट्नु पाउँदाखेरि म यति धेरै खुसी छु। यस्तो खुसी त मेरो
आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण खुसी छु म। आज खुसी छु म, आज खुसी छु म, येशू ख्रीष्टमा खुसी छु म। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण।
थियो होला, समयको कारणले हामीले देखाउन सकेको छैनौँ। र यो आजको क्रिसमसलाई यही यसरी अन्तिम भएको घोषणा गर्दै अन्तिम प्रार्थना यसरी हाम्रो आदरणीय पास्टर माइतलाई दिन चाहन्छु। तपाईँहरूको माझमा हामी चाहिँ दुवैजना बिदा हुन चाहन्छु। अनि यसरी आज हामीले स्किट गर्दाखेरि, यसो जोक्सहरू गर्दा तपाईँहरूको हृदयमा यसरी चोटहरू पुगेको छ भने हामी दुवैजना क्षमा गरिदिनुहोस्। यो समय पास्टर माइतलाई दिँदै तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। जय मसीह।